दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सुखी नेपाली समृद्ध नेपाल प्रत्येक नेपालीको उत्कट चाहना हो। नेपाललाई समृद्ध बनाउने हो भने यसको प्रमुख आधारहरूमध्ये एउटा आधार हाम्रो पर्यटन क्षेत्र हो र अहिले हामी 20 लाख पर्यटक भित्र्याउने उद्देश्यका साथ भ्रमण वर्ष 2020 मनाइरहेका छौँ। तर दुर्भाग्य, पर्यटन क्षेत्रको समष्टिगत नियमनकारी संस्था नेपाल पर्यटन बोर्ड एक महिनादेखि नेतृत्वविहीन अवस्थामा रहेको छ। छनौट प्रक्रिया जारी रहँदा राजनीतिक अंशबण्डाले पर्यटन बोर्डको कार्यकारी प्रमुख नियुक्त हुन नसकिरहेको पर्यटन क्षेत्रका व्यवसायीहरूको गुनासो रहेको छ। भ्रमण वर्ष मनाइरहँदा 20 लाख पर्यटक ल्याउने हो भने प्रत्येक दिन लगभग 6000 को हाराहारीमा नेपालमा पर्यटक ल्याउनु पर्दछ, ल्याउनु जरुरी देखिन्छ। तर जुन किसिमले नियमनकारी संस्थाको प्रमुख नै नेतृत्वविहीन रहिरहँदा यसले चाहिँ हामीले लिएको लक्ष्य कसरी प्राप्ति होला, आम अहिले सरोकारवालाहरूको यही प्रश्न रहेको छ। नेपालमा जुनसुकै निकायमा पनि राजनीतिक भागबण्डाको आधारमा नेतृत्व चयन गर्ने प्रक्रियाले हाम्रा संस्थाहरू धाराशायी बन्दै गएको अवस्थामा पर्यटन बोर्ड यति बेला सोही दिशातर्फ त अग्रसर छैन। मूलभूत प्रश्न यही हो। दुईजना सरोकारवाला व्यक्तित्वहरूलाई निम्त्याएको छु। उहाँहरू दुवैजना पर्यटन क्षेत्रमा लामो समयदेखि आबद्ध रहनुभएको छ र दुईटा फरक संस्थाको नेतृत्वदायी भूमिकामा समेत हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नाटाका अध्यक्ष अच्युत गुरागाईजी र हामीसँग हुनुहुन्छ नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामाजी। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार, धन्यवाद।
धन्यवाद।
अच्युतजीबाट सुरु गरेँ।
हजुर
एकातर्फ भ्रमण वर्ष मनाइरहेका छौँ, अर्कोतर्फ चाहिँ हामीलाई चाहिँ तपाईँहरूलाई पर्यटन क्षेत्रलाई नियमन गर्ने, प्रचार प्रसार गर्ने, यसको सम्पूर्ण रेखदेख गर्ने, यसका चाहिँ राम्रा नराम्रा पक्ष सबै कुरालाई चाहिँ मोनिटरिङ गर्ने संस्थाको प्रमुख चाहिँ नेतृत्वविहीन भन्दा कस्तो महसुस भएको छ तपाईँलाई?
हजुर हजुर हजुर। धन्यवाद अनन्तजी, तपाईँकै मार्फतबाट मैले पनि यो दुखेसो, पहिलो नम्बरमा दुखेसो पोख्न चाहन्छु। एक महिनासम्म त्यो पनि अहिले विदेशमा गएर प्रचार प्रसार गर्ने बेला भिजिट नेपालको प्लेटफर्मलाई युज गरेर विदेशमा नेपालको प्रचार प्रसार गरेर पर्यटकलाई नेपालप्रति चाहिँ नै आकर्षण गर्ने बेलामा एक महिनासम्म सिइओ, पर्यटन बोर्डको सिइओ नहुँदाखेरि हामी एकदमै चिन्तित भएर नै पर्यटनसँग सम्बन्धित सबै छाता सङ्गठनका अध्यक्षहरूको हिजो मिटिङ पनि थियो र आज हामी मन्त्रीज्यूलाई भेटेर पनि आएछौँ। त्यही कतै चाहिँ नै अझ लामो समय लिने हो कि अनि फेरि अन्यल पैदा हुने हो कि र पर्यटन बोर्ड र पर्यटन अहिले जुन बिएनवाईको अफिसको चाहिँ नि जुन तारतम्य नमिलेको, कोअर्डिनेसन नमिलेको यी कुराहरूले पनि यसलाई चाहिँ इफेक्ट पार्ने हो कि भन्ने हामी पर्यटन व्यवसायी सबै साथीहरूलाई चिन्ता भएर नै हामीले आज चाहिँ नि माननीय मन्त्रीज्यूलाई भेटेर हामीले यी कुराहरू राखेर आएछौँ।
मन्त्रीजीको चाहिँ प्रतिक्रिया के रह्यो?
मन्त्रीज्यूको प्रतिक्रिया आजसम्म चाहिँ नि यो चुनावको चाहिँ ऊ लाग्छ रे र आउने आइतबार सोमबारसम्ममा पर्यटन बोर्डमा सिइओ आउँछ, तर नेपाल एयरलाइन्सको चाहिँ जुन चेयरम्यानको चाहिँ राजीनामा नै 12 तारिक 12 गते मात्रै स्वीकृत हुने रहेछ। त्यसपछि अनि हामी नयाँ चाहिँ नि चेयरम्यान खोज्छौँ भन्ने कुरा गर्नुभयो र उहाँले चाहिँ हामीलाई जे होस् पोजिटिभ आश्वासन दिएर पठाउनु भएको छ।
सन्तवीरजी, पर्यटन क्षेत्रको लागि 2020 भिजिट इयरको चाहिँ हामीले प्रवर्धन गरिरहँदा यो पहिलो घाँसमै डुङ्गाको जुन चाहिँ हामीलाई जुन अवस्था सिर्जना भएको छ नि, यसले हामीले लिएको लक्ष्य पुरा गर्ने बाटोतर्फ हामी अग्रसर छौँ भन्ने कुराको आशंका त डे वानबाटै सुरु भयो।
धन्यवाद। यो पर्यटन वर्ष भनेर यो तेस्रो पटक मनाएको छ नेपालले। 2020को जुन कन्सेप्ट थियो 20 लाख टुरिस्ट भित्र्याउने, अब भर्खरै अहिले यो कति 23 तारिक हो आज पहिलो महिना। अब जुन अजितजीले भन्नुभयो जस्तै जुन जुन ठाउँमा नेतृत्व गरेको व्यक्तिहरू थियो त्यसको फुलफिल राइट टाइममा हुनुपर्छ भन्ने हामी पर्यटन व्यवसाय र माउन्टेनियरिङ एसोसिएसन पर्यटन क्षेत्रको प्राइभेट क्षेत्रको व्यक्तिको चाहना एउटै हुन्छ। त्यसले गर्दामा नेपाल सरकारले छिटोमा छिटो फुलफिल गर्नुपर्ने सिटहरूमा चाँडो पदपूर्ति गर्नुपर्छ, त्यो दुई बाधै छैन। अब विशेष गरेर अझ 11 महिनाभन्दा बढी त बाँकी नै छ 2020 पनि। अब 20 लाख टुरिस्ट आउने कि नआउने, भित्र्याउन सक्छ कि सक्दैन भन्ने कुरा अहिले नै अब फाइनल गर्नु त सकिँदैन। मेरो आफ्नो भिजन र अहिलेसम्मको एक्सपिरियन्स, भिजिट नेपाल 98 पनि मनायो, टार्गेट त मिट भएन, प्रचार प्रसार सुरुवात भएको छ। म चाहिँ के भन्छु भने 2020मा मात्रै सबै हिसाब किताबले 20 लाख टुरिस्ट भित्रिआएर त्यसपछि चुप लागेर बस्ने हो भनेदेखि त आजैदेखि सबै तातेर 20 लाखको टार्गेटमा जानु पर्यो। होइन भने 2020ले टार्गेट राखिसकेपछि वार्षिक रूपमा कति वर्षसम्म कन्टिन्यू कति पर्सेन्टले बढाउन सक्छ भन्ने कुरा एउटा प्रमुख लिएर गयो। त्यसले गर्दा यो हिसाबमा अगाडि बढाउनुको लागि सरकारले एक दिन पनि ढिलो नगरिकन कदम चाल्नुपर्छ भन्ने नेपाल पर्वतारोहण सङ्घको भिजन। हामी पर्यटन क्षेत्रमा, म अहिले पर्वतारोहण मात्रै होइन, म टुरिज्म व्यवसायिक भएको
मेरो सवाल के हो भने तपाईँको लागि वा राज्यको लागि पर्यटन क्षेत्र महत्त्वपूर्ण सेक्टरको रूपमा एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ हाम्रो लागि आर्थिक समृद्धिको प्रमुख आधार स्तम्भको रूपमा हामीले लिएका छौँ भने सोही अनुसारको व्यवहार र हाम्रो चाहिँ गतिविधि हुनुपर्दथ्यो नि। तपाईँलाई थाहा छ भ्रमण वर्ष हाम्रो सामु अगाडि छ, हाम्रो सिइओको समयावधि यहाँबाट चाहिँ समाप्त हुँदैछ। समाप्त भएपछि खोजी गर्ने काम सुरु गर्ने कि त्योभन्दा अगावै गर्ने? किनभने अगाडि त तपाईँको एउटा ल्यान्डमार्क छ त तपाईँको अगाडि।
त्यो सरकारले पहिल्यै बुझ्नु पर्थ्यो। जुन भइरहेको सिइओको अवधि सिद्धिने भन्दा पहिला प्रोसेसमा जानु पर्थ्यो।
म तपाईँहरूलाई नढाँटिकन सिधा प्रश्न गरेँ, अब यो अलिकति कटु पनि होलान् तर वास्तविकता त खोतल्नै पर्यो। अहिले चाहिँ सरकारकै कोटमा बल हो वा यो राजनीतिक भागबन्डा अन्सियारका कारणले गर्दा चाहिँ यो अड्केको?
यो अहिलेदेखिको व्यथा होइन, पुरानो रोग हो। जुन नेपालको टुरिज्म सुरुवात भयो अहिलेसम्मको हेर्ने र कतिवटा मन्त्री फेर्नु, कतिवटा सरकार फेर्नुभयो, त्यो बेलाको ग्यापिङ हेऱ्यो भने विगतमा पर्यटन क्षेत्रमा डिजास्टरको रूपमा युज भएको छ। म त आत्तिहालेको त छैन, यो एक महिना मात्रै हो। अब जुन होइन, पहिला त एक वर्ष होइन, यो सिइओको पहिला अलि ब्याकमा जान्छु, होइन अहिले ब्याकमा जान्छु म।
बानी परेर होला नि त सन्तवीरजी, विगतमा लामो समयदेखि सम्म नपाउने, अहिले त भर्खरै एक महिना भएको छ।
विगतमा सिइओको लागि 52 दिनसम्म पर्यटन क्षेत्रको मान्छेले अनसान भएर पनि सिइओलाई निकाल्न जान्थ्यो, त्यस्तो बेला पनि भोगिएको छ। तर अहिले आएर एक महिना भएको छ। तर हामीले यसलाई चाहिँ के भन्छौँ भने मैले त्यसको एक्जाम्पल त्यही होस् भनेको होइन, छिट्टो हुनुपर्छ भन्नेमा दुई बात छैन। र मन्त्रीज्यूसँगकै कुरामा पनि 2-4 दिनभित्रमा भन्ने कुरा छ। यो अन्तिम आवर हो, एक महिना भइसक्यो। अब छिट्टोमा छिट्टो
छिटो भने के अच्युतजी, छिटो भने के, कहिले, कति दिन, कति समय, कति घन्टा, कति वर्ष?
हुनुपर्छ। अब हेर्नुहोस्, अब मन्त्रीज्यूकै कुरालाई कोट गर्ने हो भने आचार संहिता आजसम्म लाग्छ अरे, नियुक्ति गर्न मिल्दैन अरे र त्यो जुन छानिएका 3 जना मध्येबाट आउने हप्ताको पहिलो दोस्रो दिनमै नियुक्ति हुन्छ, तपाईँहरू ढुक्क भएर जानुहोस् भन्ने कुरा उहाँले आश्वासन दिनुभएको छ। अब यहाँ सन्तवीर दाईले भने जस्तै म दुई तिनवटा कुरा यहाँलाई के स्मरण गर्न चाहन्छु भने, अब हामी नेपालीहरूको एउटा बानी चाहिँ परेकै छ, तपाईँले भने जस्तै अनुपजी है, बानी परेको छ, पर्खिने, हेर्ने, सहने होइन। तर हामीलाई त्यही चिन्ता भएरै पर्यटनको वर्ष मनाउँदै गर्दा अनि अहिले चाहिँ यो जनवरी फेब्रुअरी मार्च भनेको चाहिँ हामी विदेशमा गएर प्रचार प्रसार गर्ने र अनि वर्षभरिको चाहिँ नि व्यापारको लागि चाहिँ नि काम गर्ने बेलामा पर्यटन बोर्डको सिओ जसले चाहिँ नि प्रमोसनको लागि दस्तखत गर्नुपर्छ, त्यही मान्छे नहुँदाखेरि हामीलाई चिन्ता एउटा कुरा त्यहाँबाट भएको हो। अब विगतका कुरा सम्झिने हो भने त हामी त पर्यटन बोर्डमा आन्दोलन गऱ्यौँ, त्यसपछि म त फेरि त्यही छानबिन कमिटीमा बसेर काम गरेँ, हेर्नुहोस् है। अब त्यहाँ भएका विकृतिहरू चाहिँ नि के अरे अब सबै हटाउन पर्छ भनेर लाग्यो, कस्ता कस्ता विकृतिहरू आए। अब यी सबै कुरालाई हेर्ने हो भने अब सुधार्नुपर्छ। र हामीले अहिले आज मन्त्रीज्यूलाई भेट्दाखेरि पनि उहाँले चाहिँ नि बेस्ट आइडिया के होला भनेर भन्नुभएको थियो। हामीले के भन्यौँ भने सर्टेन यो पर्यटनसँग सम्बन्धित छाता सङ्गठनका अध्यक्षलाई पदेन बोर्डमा ल्याइदिनुहोस्, प्राइभेट सेक्टरको प्रतिनिधित्व गर्छ नि त होइन। त्यो हुँदाखेरि के हुन्छ भनेदेखि उनीहरू खारेर आएर चाहिँ नि अध्यक्ष भए हुन्छन्, अनि ती मान्छेहरूलाई पर्यटन थाहा हुन्छ र पर्यटन बोर्डमा बसेर नीति नियम बनाउँदा त्यहाँ गर्ने डिसिजन पनि पारदर्शी हुनसक्छ र भोलि भविष्यमा देशको पर्यटनको लागि चाहिँ उपयुक्त हुनसक्छ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ र यो राख्दै आएको कुरा पनि हो। म अर्को कुरा के जोड्न चाहन्छु भने अनुजजी, यसैमा हामी नेपालको पर्यटनलाई अब सरकारले, प्रधानमन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले यो पर्यटनलाई चाहिँ नि तिनवटा खम्बामध्ये एउटा भनेर भनिरहेको अवस्थामा कृषिलाई चाहिँ सब्सिडाइज गर्ने, तर पर्यटनलाई चाहिँ सब्सिडाइज छैन, उल्टो चाहिँ नि के अरे च्याप्ने, ट्याक्स कस्ने यस्तो किसिमको चाहिँ नि प्रवृत्ति छ। त्यस कारणले अब अहिलेको चिन्ता भनेको एनटिबीको सिओको मात्रै होइन, अब सरकारले लिने नीति र पर्यटनको विकास र भोलि चाहिँ नि हामीले पर्यटकलाई भित्राइँदै गर्दाखेरिमा 20 लाख पर्यटक भित्राइँदै गर्दाखेरिमा चाहिँ हामीले पाउने फेसिलिटिज, हामीले पाउने अनि हामीले भोग्न पर्ने समस्याहरूलाई पनि हेर्नुपर्छ र अलिकति दूरदृष्टि राखेर चाहिँ पर्यटन नीति पनि बनाउन जरुरी छ। र पर्यटन बोर्डको
तपाईँ सहमत हुनुहुन्छ अच्युतजी, राजनीतिकरण भयो बोर्डमा, त्यही कारणले अल्झेको हो?
हजुर अहिलेको परिस्थितिमा चाहिँ यो राजनीतिकरण भन्दा पनि अलिकति लम्बेको स्थिति हो होइन। म चाहिँ यसलाई राजनीतिकरणै चाहिँ भन्दिनँ, किनभने अब जो छानिएर आएका मान्छेहरू छन् त्यसमा हेर्ने हो भने अहिले राजनीतिकरण जस्तो देखिँदैन। र अनेस्टली भन्ने हो भने पर्यटन बोर्डको यो सिओ छान्ने चाहिँ नि प्रक्रिया छ नि, मैले अघि नै भने अब पर्यटन बोर्डको विनियम पनि परिवर्तन गर्नुपर्छ समयअनुसार। र हजुर।
म तपाईँलाई अर्को प्रश्न गरौँ, म एकैछिन चाहिँ प्राविधिक चाहिँ ब्रेकमा जान चाहे। दर्शकहरू, छोटो व्यावसायिक विश्राम लिन्छु।
अवतरण।
कैयौँ प्रसङ्ग अध्ययन गरिसकेपछि मैले शुभजीलाई फोन गरेर भनेको पनि थिएँ, कतिपय कुरा तपाईँसँग एकदम अनौपचारिक ढङ्गले गरेका गफहरूलाई पनि तपाईँले निकै महत्त्व दिएर लेखिदिनु भएछ। कतिपय प्रसङ्गमा त एकदम अनौपचारिक ढङ्गले कतिपय प्रसङ्गमा कुरा गरिएको हुन्छ, जो सार्वजनिक हुने छैनन् भन्ने बुझाइबाट गरिएका पनि कुरा हुन्छ। त्यस्ता कुरा पनि तपाईँले पुस्तकमा कैयौँ प्रसङ्गमा बडो महत्त्वको साथ राखिदिनु भएछ। नराखे पनि हुन्थ्यो त्यस्ता प्रसङ्गहरू भने, तर मलाई लाग्छ एउटा लेखकको हैसियतले उहाँलाई त्यो अधिकार त छ, किनभने एउटा नेताले औपचारिक होस् या अनौपचारिक मुखबाट शब्द निकालिसकेपछि र एउटा पत्रकारको हातमा परिसकेपछि ती शब्दलाई कसरी प्रयोग गर्ने भन्ने कुरा लेखककै अधिकारभित्रको कुरा हुन्छ भन्ने म ठान्छु। त्यस अर्थमा पनि मेरो उहाँलाई कुनै आलोचना छैन।
प्रचण्डको बारेमा थोर बहुत मलाई जानकारी थियो, कहिलेकाहीँ यसो अलिअलि अन्तर्क्रिया पनि हुने कुरा हो, तर प्रधानमन्त्री केपी ओलीकोसँग मेरो त्यसरी खासै संवाद हुन सकेको होइन, म चिन्दैन धेरै। जति कुरा सार्वजनिक भएका छन् त्यति मात्रै हो मेरो आधार। तर पुस्तकले धेरै कुराहरू लिएर आएको छ, जुन सार्वजनिक भएको छैन। पुस्तकको सबभन्दा ठुलो मलाई लाग्छ विशेषता भनेको त्यो आन्तरिक पक्ष। उहाँहरू दुईजना जो यसका महानायक भने पनि हुन्छ, यो अवतरणका आर्किटेक्ट, उहाँहरूको भित्री पाटोलाई किताबले बहुत राम्रोसँग लिएर आएको छ।
अब यो जुन अवतरण भन्ने अत्यन्तै मोटो पुस्तक यहाँले चाहिँ नि रचना गरेर अहिले सार्वजनिक पनि भइरहेको छ। यसमा अब नेपालमा जुन यो सशस्त्र सङ्घर्ष भयो यसको बारेमा गहिराइमा गएर अध्ययन अनुसन्धान भएको भन्ने मैले पाएको छु।
यो पुस्तकमा एक ठाउँमा मेरो बारेमा अघि चर्चाहरू छ, एक ठाउँको मैले अहिले चर्चा गर्न खोजेँ, एक ठाउँमा उहाँले चर्चा गर्नुभएको छ। सत्य छन्, ठोस छन्, यथार्थ छन्।
गिरिजाप्रसाद कोइरालाजीको चाहिँ के भनाइ थियो भने, होइन हामीहरूले अहिले नै गणतन्त्र लेख्यौँ भने विदेशी शक्तिहरूले र राजाले हामीहरूलाई।
दर्शकहरू, हामी नेपाल पर्यटन बोर्डको चाहिँ सिइओ नियुक्ति प्रक्रिया र समग्र पर्यटन क्षेत्रको बारेमा कुराकानी गर्दैछौँ। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नाटाका अध्यक्ष अच्युत गुरागाईजी र हामीसँग हुनुहुन्छ नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामाजी। फेरि पनि लागौँ उहाँहरूसँग। सन्तवीरजी, सवाल के हो भने तपाईँहरूको एउटा छाता सङ्गठन सरकारी नियमनकारी निकाय हो नि पर्यटन बोर्ड, त्यहाँ नेतृत्व नहुँदा साँच्चीकै त्यसले चाहिँ कामलाई चाहिँ प्रभाव पार्छ कि पार्दैन? आम रूपमा चाहिँ सबैको चासोको विषय हो। त्यहाँ नभए पनि चलाइराखेको छ वा अन्य लामो समयसम्म पदाधिकारी विहीन हुँदा पनि चल्दो रहेछ कि वा कसैको अनुपस्थितिमा कसैले काम गर्न सक्ने सम्भावना रहन्छ?
पर्यटन बोर्डकै विषय गर्दाखेरि यो सङ्घ संस्थाको सबैको छाता सङ्गठन चाहिँ उहाँ होइन, प्राइभेट सेक्टर एन्ड गभर्मेन्टको जोइनमा हो। पर्यटन क्षेत्र भनेको पर्यटन उद्योग मन्त्रालय र मन्त्री र विभाग मन्त्रालय अन्तर्गत नै पर्छ। हामी सबै टुरिज्मको रुल र रेगुलेसनमा चल्छन्, हाम्रो सङ्घ संस्था पनि प्राइभेट सेक्टर पनि। मैले अहिले समुद्रमा भन्नुपर्दाखेरि पर्यटन बोर्डको सिइओको विषयलाई अघि पनि भने, एक महिना छ, भर्खरै डिसिजन हुन्छ भन्ने कुरा छ। मैले चाहिँ के भन्छु भने 2020को 100% पर्यटन बोर्ड मात्रै होइन, एउटा सूचना केन्द्र हो, त्यो प्रचार प्रसार गर्ने एउटा युनिट हो। त्यो युनिटलाई मैले भन्नुपर्दाखेरि त्यो बाइपास होइन कि उहाँहरूलाई रोकेर राख्नु हुँदैन, त्यसमा दुई बात होइन। त्यसैको ठुलो इस्यु चाहिँ होइन, राज्यले गर्नुपर्छ। राज्यको निगरानीमा बसेको सङ्घ संस्था राज्यले ढोका खोलिदिनुपर्छ।
तपाईँहरूको लागि ठुलो इस्यु हो कि होइन यो? पर्यटन बोर्डमा सिइओ नहुनु प्राइभेट सेक्टरको लागि चाहिँ ठुलो इस्यु हो कि होइन, अथवा यसले चाहिँ केही ह्याम्पर पार्छ कि पार्दैन?
होइन, यसो म चाहिँ सबै डिजास्टरै भयो भन्न चाहिँ सक्दैन। एक महिना हो, 3 दिनपछि चाहिँ सिइओ आउँछ भनेर आश्वासन दिनुभएको छ मन्त्रीज्यूले, है। पहिरो चाहिँ होइन, वास्तविक भन्नु पर्दैन। तर यो टुरिज्म बोर्ड भनेको पनि एउटा प्राइभेट सेक्टर जोइन भएको, सरकारको पनि नेतृत्व भएको संस्था हो। त्यसमा मुख्य मान्छे हुनुपर्छ भन्नेमा दुई बात छैन।
ओके, हजुर,
तर त्यही मात्रै नभएर भिजिट नेपाल 100% फेल हुन्छ भन्ने कुरा चाहिँ म मान्नेवाला छैन। छिटो आउनुपर्छ, यति मात्रै।
केही फरक पर्छ कि पर्दैन? यदि सिइओ भयो वा भएन, हुनु वा नहुनुको केही तात्विक भिन्नता चाहिँ छ कि छैन?
हेर्नुहोस्, यसमा मैले भन्नुपर्दाखेरिमा कामै अड्किने चाहिँ होइन, त्यहाँ एक्टिङ सिइओ पनि हुनुहुन्छ होइन, र जुन तत्कालीन सिइओ भन्दा सिनियर मान्छे अहिले त्यहाँ एक्टिङ सिइओ हुनुहुन्छ, कामै रोकिने भने होइन। तर अहिलेको परिस्थितिमा चाहिँ के छ भने यो जनवरी महिनामा धेरै बजेटहरू जुन सेल्स मिसनमा जाने, प्रमोसनमा जाने बजेटहरू चाहिँ प्लान गरेर पठाउन पर्ने चाहिँ नि टाइम हो। त्यस कारणले प्रमोसनमा जानको लागि चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ अहिले हात बाँधेर बस्ने अवस्था छ। जस्तै नाटाले चाहिँ नि गर्ने विभिन्न प्रोग्रामहरूमा अहिले म्याड्रिडमा चाहिँ नि के अरे फितुरमा चाहिँ नि नाटाले पार्टिसिपेट गरिरहेछ पर्यटन बोर्डसँग मिलेर। अब तत्कालै हामी बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट गर्नुपर्छ, जुन हामीले लुम्बिनीमा गत सालबाट सुरु गरेका छौँ।
त्यसको लागि पनि प्रिपरेसन गर्नुपर्ने हुन्छ र मार्चबाट चाहिँ हामी चाइनामा प्रमोसन गर्न जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब बजेट प्लान गरेर अहिले नै तयारी गर्नुपर्ने अवस्था भए हुँदाखेरि मैले देख्दाखेरिमा यसले फरक पार्छ। तर भिएनवाईको एक्टिभिटीलाई चाहिँ किनभने भिएनवाईको आफ्नै सेक्रेटरिएट छ होइन, त्यहाँको चाहिँ नि काम गर्ने व्यक्तिहरू पनि उहाँहरू हुनुहुन्छ। भिएनवाईको एक्टिभिटी चाहिँ एनटिबीको सिओ नहुँदाखेरिमा फरक पर्दैन, तर भिएनवाई ओपनिङको डे 1 जनवरी पछि चाहिँ किन निदाइरहेछ, कहाँ गइरहेछ भनेर चाहिँ यो कुरा म चाहिँ क्वेसन गर्न चाहन्छु।
राजनीतिक जुन हस्तक्षेपको कुरा छ, राजनीतिक जुन चाहिँ इन्टरफेरेन्सका कुरा छन्, राजनीतिक जुन चाहिँ त्यहाँनिर चाहिँ कतै न कतै चाहिँ आइडियोलोजिकल जुन माइन्डसेटको कुराहरू छन्, मेरै मान्छे हुनुपर्छ, राम्रो मान्छे ल्याउने कुरा होइन, मेरै मान्छे हुनुपर्छ, यो तर्कना कति ठिक छ?
हजुर हजुर, हेर्नुहोस्, यो राम्रो मान्छे पनि हुनु पर्यो, हाम्रो मान्छे पनि हुनु पर्यो होइन। तर हामी कहाँ पोलिटिकल भ्यूले अलिकति बढी हेर्ने चलन छ, कहीँ पनि नियुक्ति दिँदाखेरिमा अब उसको क्वालिफिकेसन हेर्न चाहिँ अलिक कम होइन। तर अहिले एनटिबीको नेपाल टुरिज्म बोर्डको सिओको चाहिँ नि सेलेक्सन प्रक्रिया हेर्दाखेरिमा हाम्रो मान्छे ल्याउँ भनेर चाहिँ नि रोकेको हो कि होइन, त्यो चाहिँ मैले आफूले पनि भन्न सक्दिनँ।
तपाईँ बजारको हल्लामा तपाईँ विश्वास गर्नुहुन्छ?
म बजारको
जे हल्ला सुन्दैछौँ उड्दै गरेको जुन हावासँग चाहिँ मिसिएर हाम्रो कानसम्म पुगेको हल्लामा विश्वास गर्ने कि नगर्ने?
हल्लामा चाहिँ म त्यति विश्वास गर्दिनँ है। तर किनभने म पर्यटन बोर्डको छानबिन समितिमा बसेको हुनाले पनि मैले त्यहाँ धेरै कुराहरू मलाई थाहा छ, त्यस कारणले म धेरै हल्लाको पछि चाहिँ लाग्दिनँ। हेर्नुहोस् होइन, हल्ला त भइरहेको छ बजारमा, तर एउटा फ्याक्ट चाहिँ के हो भने अघि नै सन्त दाइले पनि भन्नुभयो, अलिकति लामो समय लाग्यो यसमा होइन, र हामी व्यवसायीहरूलाई चिन्ता पनि भएर हामी त्यही भएर नै अहिले दुखेसो पोखिरहेको हो, मन्त्रीज्यू कहाँ जानुपर्ने कारण पनि त्यही हो। तर एउटा कुरो के हो भने हेर्नुहोस्, अब त्यो आफू भान्से भइसकेपछि आफ्नो मान्छेलाई अलिकति बढी दिउँ भन्ने चाहिँ सायद हुन्छ कि होला, मान्छेको त्यो नेचुरल स्वभाव पनि होला।
म अर्को पनि प्रश्न तपाईँलाई गरौँला।
हजुर हजुर,
जस्तै सन्तवीरजी, अहिले जुन चाहिँ छनौट समितिले तीनजनाको नाम चाहिँ जुन चाहिँ अगाडि सारेको छ नि, धनञ्जय रेग्मी, दीपक बस्ताकोटी र हिक्मत सिंह ऐरको नाम जुन बाहिर आएको छ, यी तीनजना व्यक्ति चाहिँ टुरिज्मलाई चाहिँ हाँक्न सक्ने व्यक्ति हुनुहुन्छ?
हजुर, राइट, तपाईँले एउटा राम्रो क्वेसन सोध्नु। धेरैबाट डेमोक्रेटिक सिस्टमले सेलेक्टेड भएको छ तीनजना व्यक्ति पर्यटन क्षेत्रलाई अयोग्य भन्नै मिल्दैन। सेलेक्टेड तीनजनामा प्राइभेट सेक्टर हामीले सोच्नु पर्दाखेरि हाम्रो एबिसी कोही पनि नाता पनि पर्दैन। एनी वान तीनजनामा जो आए पनि पर्यटन हाँक्नु सक्ने क्षमता भएको मान्छेलाई छानेको छ तीनजनासम्ममा। त्यो भित्रमा एबिसी जो आए पनि राज्यले तोक्नु पर्यो छिट्टो। मेरो भनाइ त्यति मात्रै हो।
उहाँहरू क्यापेबल हुनुहुन्छ?
क्यापेबल हुनुहुन्छ, क्यापेबल नभए त त्यो 1 2 3 भनेको चाहिँ एउटा 0 पोइन्ट कतिले पनि 1 2 3 हुन्छ। क्यापेसिटी भएको मान्छे भएर त्योसम्म आएको छ। त्यसले गर्दामा त्यो भित्रबाट छान्ने, अब उहाँले भने जस्तो पस्किने बेलामा के भन्ने भन्दा पनि डेमोक्रेटिक सिस्टममा त भोलि पस्किने कुरा पनि बुझ्न सक्छ, सबै आउनुपर्छ।
ओके, म यही प्रश्न फेरि अच्युतजीलाई गरेँ। उहाँहरू चाहिँ पर्यटन क्षेत्र बुझेको हुनुहुन्छ? तिनजनामध्ये सबै तिनैजना चाहिँ बुझेको मान्छे हुनुहुन्छ?
हेर्नुहोस्, मैले जहाँसम्म मेरो आफ्नो स्टडीमा म व्यक्तिगत रूपमा म यो नाटामा धेरै वर्ष चाहिँ नाटामा रहेर काम गरेको, पर्यटन बोर्डसँग एकदम नजिकबाट काम गरेको हिसाबले मैले भन्नुपर्दाखेरिमा अब यहाँले नामै लिइहाल्नुभयो तिनजनाको, मैले दुईजना मान्छे प्राइभेट सेक्टरबाट जो आउनु भएको छ उहाँहरूलाई त्यति नजिकबाट चिनेको छैन। तर जो पर्यटन बोर्डबाट एकजना मान्छे जो सेलेक्टेड हुनुभएको छ उहाँ 20 वर्षदेखि मलाई जहाँसम्म लाग्छ पर्यटन बोर्ड स्टार्ट भएदेखि नै उहाँले त्यहाँ काम गरिरहनु भएको छ है। अब सायद उहाँहरू तिनजना सेलेक्सन हुँदाखेरिमा कम्पिटिसनकै आधारमा छानिया होला र त्यहाँ पनि सेलेक्सन प्रक्रिया चाहिँ के छ भने हाँक्न सक्ने नसक्ने, प्रेजेन्टेसन गर्न सक्ने नसक्ने, किनभने इन्टरनेसनल मार्केटमा गएर प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। त्यो आधा घन्टाको चाहिँ के अरे पावर प्रेजेन्टेसन को उहाँहरूको टेस्ट पनि हुन्छ। त्यो सबै कुरा चाहिँ नि पास गरेर उहाँहरू चाहिँ नि सेलेक्टेड हुनुभएको छ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने उहाँहरूमध्येमा सबै चाहिँ नि क्यापेबल भएर नै सेलेक्ट भयो होला र सकेसम्म उहाँहरूमध्ये को चाहिँ उपयुक्त हो।
म अर्को प्रश्न पनि गरेँ, सिइओ, एनटिबीको सिइओ पोलिसिज मेकिङको लागि ल्याइएको हुनुपर्दछ वा यो एडमिनिस्ट्रेसनको लागि मात्रै हो?
हजुर, हेर्नुहोस्, पर्यटन बोर्डको सिइओ भनेको एउटा त एडमिनिस्ट्रेटर हो, ऊ हेड अफ the administration हो। अर्को कुरा ऊ चाहिँ नि पोलिसी मेकर पनि हो र अर्को चाहिँ ऊ इन्टरनेसनल मार्केटमा गएर चाहिँ नि प्रेजेन्ट गर्ने प्रेजेन्टेटर पनि
ब्रान्डको पनि काम गर्नुहुन्छ।
गर्नुपर्छ। त्यस कारणले यो तिनवटा खुबी चाहिँ त्यो मान्छेसँग हुनुपर्छ मेनली। त्यो तिनवटा खुबी भयो भने के अरे पढे लेखेका मान्छे आएछन्, पर्यटनमा काम गरेका मान्छे आएछन्, एनी अफ देम।
धेरै पढे लेखा मान्छे यदि हाम्रो पर्यटनको चाहिँ विशेषता नै थाहा छैन भने त त्यो पढे लेखा चाहिँ केही काम छैन त्यसको।
मैले सुनेअनुसार तिनैजना चाहिँ पर्यटनमा काम पनि गर्नुभएको छ। अब एउटा त वातावरणविद हुनुहुन्छ क्यारे होइन, एउटा अब एनटिभीमै काम गरेका मान्छे भए होइन, र अर्को साथी पनि उहाँ पर्यटनमै काम गरिरहनु भएको, सायद ट्रेकिङ कम्पनी के छ उहाँको होइन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ उहाँहरूको चाहिँ नै सबै कुरा टेस्ट गरेर नै फाइनलमा तिनजनाको नाम आयो होला। तर त्योभन्दा अगाडिको चाहिँ नि सेलेक्सनमा अब कहाँ कहाँ के के भएको थियो, हाम्रो त चाहना वास्तवमा के थियो भने छिटो पनि हुने र काम गरिरह पनि के अरे प्रक्रियाले मिल्छ भनेदेखि यो भिएनवाई ठ्याक्कै अगाडि भएको यो ब्रेक पनि गर्न नपर्ने, त्यही पुरानो सिइओलाई कन्टिन्यू गरिदिनुहोस् पनि भनेर हामीले प्राइभेट सेक्टरबाट त हामीले त्यो कुरा पनि भनेको थियौँ।
अहिले जुन हामीले चाहिँ अपेक्षा गरेका छौँ, जुन चाहिँ हामीले लक्ष्य लिएका छौँ नि, 20 मिलियन्स भन्छौँ नि हामी, 20 लाखभन्दा 2 मिलियन्स भन्छौँ नि हामी, 2 मिलियन्स टुरिस्ट, हामीले क्वालिटी टुरिस्टको कुरा गर्दैछु म, सङ्ख्याको कुरा होइन, सङ्ख्या ल्याएर केही हुनेवाला छैन।
हजुर, 2 मिलियन। हजुर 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 हजुर
विगतको दुईवटा टुरिज्म भिजिट इयर मनाउँदाको अनुभव तपाईँहरूसँग बढी छ।
हजुर
आम रूपमा यो समन्वयको जुन सवाल तपाईँले उठाउनुभयो नि, समन्वयको प्रब्लम देखिएकै हो,
हजुर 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 यो कन्फर्म देखिएकै हो। र म एउटा कुरा यहाँलाई के निवेदन गर्न चाहन्छु भने 98 को भिजिट नेपाल, 2011 को भिजिट नेपाल र यो 2020 को भिजिट नेपालको उद्देश्य तिनैवटाको फरक छ। हेर्नुहोस्, 98 को हामीसँग माउन्टेन मात्रै छैन, अरू चिजहरू पनि, अरू ठाउँ पनि छन्, कल्चर छन्, हेरिटेज साइट्स पनि छन्, ती पनि हेर्नलाई आऊ भन्ने एउटा म्यासेज थियो भनेदेखि 11मा चाहिँ हामी द्वन्द्वपछिको चाहिँ समयमा अब हामी द्वन्द्वबाट बाहिर आइसक्यौँ, हामी कहाँ शान्ति छाइसक्यो, अब तपाईँहरू हाम्रो देशमा घुम्न आऊ भन्ने थियो भने अहिले यो 2020 को चाहिँ तपाईँको विशेष गरेर नम्बरलाई फोकस गरेर टार्गेट नम्बर नै दिएर होइन यति चाहिँ नि टुरिस्ट ल्याउने भनेर चाहिँ नि हामीले जुन होमवर्क गरेर अगाडि बढेका छौँ। यसमा चाहिँ मलाई के लाग्छ भने यहाँले क्वालिटीको कुरा गर्नुभयो है, तपाईँ जब नम्बर तोक्नुहुन्छ नि, नम्बर तोकिसकेपछि त्यहाँ क्वालिटी आउँछ भन्ने ग्यारेन्टी हुँदैन, जस्तो पनि हुनसक्छ।
तर हाम्रो अपेक्षा के हो?
हाम्रो अपेक्षा दुईवटा छ। हेर्नुहोस्, मेरो यो प्राइभेट सेक्टरको जुन पर्यटकीय जुन सङ्घ संस्थाहरू, म आफै चाहिँ नि व्यावसायिकको हिसाबले मैले भन्नुपर्दाखेरि म यहाँलाई के भन्छु भने मेरो 26-27 वर्षको अनुभवले हामी कहाँ नेपालमा चाहिँ क्वालिटी टुरिस्ट जुन हाई एन्ड भन्छौँ हामी, क्वालिटी टुरिस्ट ल्याउनुको लागि अझ समय लाग्छ हेर्नुहोस्। र विश्व बजारमा नेपाल चाहिँ नि सस्तो मार्केट भनेर चिनिया छ, हामीले चिनाएको छौँ। त्यस कारणले सस्तो मार्केट भइसकेपछि चाहिँ हामी नम्बरमा फोकस गरेका हो। त्यस कारणले त्यो नम्बर चाहिँ नि पुर्याउनु पर्छ भन्ने म चाहिँ एकदमै जोरदारको रूपमा चाहिँ नि म लाग्नु
नम्बर आए पनि त्यसले चाहिँ हाम्रो चाहिँ इकोनोमिक स्ट्याटसलाई चाहिँ त्यसले चाहिँ केही बुस्ट गर्छ?
होइन, डेफिनेटली गर्छ। हेर्नुहोस्, नम्बर भइसकेपछि तपाईँको त्यो टुरिस्टले यहाँ आएर खर्च गर्छ, तर अब जुन एभरेज खर्च गर्ने चाहिँ कम होला, तर उसले यहाँ आएर खर्च पनि गर्छ। र हामी जब नम्बरमा पुग्छौँ नि, अनि त्यसपछि बल्ल चाहिँ नि अब क्वालिटीको कुरा गर्न सुरु गर्नुपर्छ हामीले।
तर एउटा कुरा महत्त्वपूर्ण छ, जस्तै सन्तवीर सर, हामी नेपालमा चाहिँ बस्नेहरू डोमेस्टिक टुरिज्मको अहिले चाहिँ पछिल्लो समय चाहिँ अलिकति चाहिँ चहल पहल चाहिँ बढेको देखिन्छ। नेपालमा चाहिँ साउथ एसियन कन्ट्रीका चाहिँ टुरिस्टहरू बढी आउने गरेका छन्, चिनबाट आउने गरेका छन्, खास गरिकन इन्डियाबाट आउने गरेका छन्, म्यानमारबाट आउने, श्रीलङ्काबाट चाहिँ बुद्धिस्ट टाइपको यस्तो टुरिस्टहरू चाहिँ बढी आउने गरेका छन्। तर प्रचार प्रसारको कुरा गर्ने हो, ब्रान्डिङको कुरा गर्ने हो भने हामी यो देशहरूलाई चाहिँ एकदमै लिस्टमा राखेको देख्छौँ। अनि जहाँबाट चाहिँ लेस टुरिस्ट आउँछन् त्यहाँ चाहिँ बढी खर्च गरेर बढी चाहिँ तामझाम गरेको देखिन्छ। Why this? किन त्यस्तो?
एउटा कुरा चाहिँ के छ भने 20 लाखको कुरा आयो नि, क्वान्टिटी मात्रै होइन क्वालिटी टुरिज्म आउनुपर्छ। एक नेपालले प्रमोसन गर्ने भनेको हामीसँग सबै चिज छ। मैले त विगतमा पनि मिडिया मार्फत के भनेको थिएँ, एउटा 2020को कन्सेप्ट चाहिँ विगतमा भन्दा अलिक फरकमै आउनुपर्छ र एउटा मिनो बन्नु पर्यो नेपालमा।
टुरिस्ट भनेको माउन्टेन मात्रै होइन, धार्मिक टुरिज्म पनि छ, अब वातावरणविद जुन चाहिँ अब वाइल्ड लाइफ पनि हेर्ने आउँछन्। नेपालको कल्चर हेरिटेज धेरै छ, 12 महिना सिजन हुन्छ नेपालमा है। त्यसको लागि टार्गेट राखेर प्याकेज बनाएर एउटा मेनु हुनु पऱ्यो कि यो यो समयमा चाहिँ यो यो फेस्टिभल हुन्छ, यो टाइममा माउन्टेन देख्छ भन्ने कुरा एउटा। अर्को कुरा म त सिधै भन्नु पऱ्यो, विगतमा पनि भन्छ यो गार्बेज टुरिज्म मात्रै घुसाएर हुँदैन। इन्कम राज्यले अहिले के खोजेको छ भने राज्यले गरेको पोलिसी र भिजिट नेपालको थिम अलिकति मिलेन जस्तो लाग्छ मलाई। 20 लाख टुरिस्ट चाहिँ घुसन ल्याउने, त्यो चाहिँ जस्तो मान्छे आए पनि अब विदेशी मात्रै आएर नम्बर मात्रै सङ्ख्या राज्यले खोज्नु भयो रहेछ भनेदेखि त्यो म चाहिँ गार्बेज टुरिज्ममा हिसाब गर्छ। त्यसमा पोलिसीमा मिनिमम पनि एउटा टुरिस्टले दिनमा यति चाहिँ खर्च हुनुपर्छ, गर्नुपर्छ भन्ने क्वालिटीमा जानुपर्छ एउटा। र ठिक छ, अहिले कति टुरिस्ट चाहिँ भिसा फ्रीमा दिनुपर्ने, जे पनि जहाँ पनि सुधेर पनि हुने, अब लेखाजोखा नहुने, 5 स्टारले चाहिँ $20 पनि बेच्नु पाउने, गेस्ट हाउसले चाहिँ $50 पनि लिनु पाउने, यो त अनलिमिटेड कम्पिटिसन भयो। टुरिज्म ल्याउनुपर्छ, क्वालिटी टुरिज्म वान। कन्सेप्ट दुईटामा 2020मा धेरै खर्च गरेको छ। त्यो के को लागि भन्यो भने राज्यमा टुरिज्म फैल्यो, इकोनोमिक ग्रोथको लागि। सेम टाइम राज्यले के गरेको छ भने टुरिस्ट मात्रैको सङ्ख्या गन्दैछ, त्यसले कति खर्च गराउने भन्ने टार्गेट केही पनि छैन। अनि अर्को चाहिँ ट्याक्सेबलको कुरा छ टुरिज्ममा। अघि अजुजीले भन्नुभयो जस्तै कृषि र पर्यटन राज्यको जलस्रोत तिनवटा चाहिँ ठुलो भन्छन्। कृषिलाई सब्सिडी पाएछ, टुरिज्ममा सब्सिडी छैन। टुरिज्ममा के गरेको छ त, ढोकै बिची, दैलै बिची, जिल्लै बिची ट्याक्सै ट्याक्स लगाएको छ। राज्यले लगाउने टुरिज्म इयरको ट्याक्सको सिस्टम वान डोर सिस्टम पनि आउनु पर्यो। भिजिट नेपालमा आउने टुरिस्टको लागि सब्सिडी के दिने, उसले के खर्च गर्ने, कस्तो टुरिस्टलाई गर्ने, इन्ट्री मात्रै गर्ने, 3 चोटि गन्छन् नेपालमा आएको टुरिस्ट है।
अघि अच्युतजीले भन्दा जस्तै हो,
म एउटा भन्दैछु कि 3 पटक नेपाल वान नाइट नेपालमा बसेर यहाँबाट चाइना टिबेट जान्छ टुरिस्ट, इन्ट्री भयो, फेरि उता भएर फेरि फर्क्यो, त्यो इन्ट्री भयो। भुटान पनि यो यहाँबाट चाहिँ काठमाडौँबाट भुटान उठ्छ, फेरि फर्केर यहीँ आउँछ। त्यो टुरिस्टले भुटानलाई 250 डेली तिर्नु सक्ने, टुरिस्टमा टिबेटमा प्याकेजको हिसाबले तिर्नु सक्ने, नेपालमा चाहिँ कमसेकम $60 $70 रेसोमा चाहिँ डेली चाहिँ खर्च गर्नुपर्छ मिनिमम भने पनि राज्यले सिस्टम बनाउनु पर्यो। यो चाहिँ खालि इन्ट्री भएको टुरिस्टलाई मात्रै गर्यो भने झन् गाह्रो पर्छ। क्वालिटी टुरिस्ट ल्याउनु पर्छ नेपाललाई। अहिले नेपालको टुरिज्म र विभिन्न क्षेत्र आन्तरिक टुरिज्मको कुरा आएछ। अहिले माउन्टेन क्षेत्रको टुरिज्म क्षेत्रको भास रूपमा युज भएको ट्रेकिङ रुटमै भनौँ, जोमसोमको कुरा गरौँ, अब मुक्तिनाथको दर्शनको कुरा गरौँ, विगतमा त्यहाँको लजको मान्छेहरूले नेपालीलाई बास नदिन्थे, अब खैरे मात्र देखेपछि भुँडी। अहिले आएर नेपालीलाई प्रायोरिटी दिन्छन्, किन? क्वालिटी टुरिज्म र खर्च बढी गर्ने भएकोले। त्यो हिसाबमा राज्यले क्यालकुलेसन गर्नुपर्छ।
अघि मैले बिचैमा प्रश्न तेर्स्याउन मन लाग्यो यो कुरा चलिरहँदा।
सङ्ख्या त्यही नै
हजुर,
अघि चाहिँ अच्युत सरले चाहिँ के कुरा उठाउनुभयो, जुन बिएनवाईको जुन चाहिँ सेक्रेटेरिएट छ नि, त्यसले चाहिँ सही तरिकाले चाहिँ फङ्सनिङ नगरेको अवस्था हो अहिले।
बिएनवाईको यसो छ, राज्य लागेको छ 2020को लागि, त्यसको लागि पर्यटन बोर्डको कुरा आयो, त्यो यथावत पहिलादेखि छ। बिएनवाई 2020को सेक्रेटरी पावरफुल टुरिज्म बोर्डले मात्रै नसकेकोले भिएनवाईको सेक्रेटरी पनि राखेको छ भास रूपमा प्रमोसन गर्नुलाई। तर अस्ति ओपनिङ सेरेमोनी भयो, त्यसपछिको एक्टिभिटी चाहिँ हामीले सुन्नु पाएको छैन। त्यो चाहिँ किनभने गार्जियनको कमजोर भन्छु। जुन सेक्रेटरी गठन गरेको छ राज्यले, जुन टुरिज्म बोर्डको छ, एनएसीको कुराहरू छन्, यस्तो कुरा गार्जियनले लिडिङ गर्नुपर्छ, नम्बर 1। दोस्रो कुरा ओपनिङ भिएनवाईको काम के त भन्दाखेरि न त अधिकारै नदिएर पनि चुपचाप भएको हुनुपर्छ सक्छ, त्यसलाई राज्यले दिएको अधिकार त्यो प्लानमा के के गर्नुपर्छ भन्ने आफ्नो क्षेत्रबाट स्वतन्त्र छोडेर त्यो काम अगाडि बढ्नुपर्छ। अब के भन्छन् अब भाषा त मान्छेले अधिकार चाहिँ दिने, काम गर्नु नदिने भयो भने गर्नै सक्दैन। त्यसमा के छ त बिचमा? ओपनिङ सेरेमनी मात्रै भिएनओएको काम हो, राज्यको काम हो? कन्टिन्यू प्रमोसन। अघि भने जस्तो अब हामी नेपाल पर्वतारोहण सङ्घ माउन्टेनसँग सम्बन्धित भएकोले अब टुरिज्म बोर्डकै बजेट छ। हामी समिटको बारेमा 1953देखि समिटरहरू 50देखिको समिटर को बाँचेको छ अहिलेसम्मको लागि हामी कन्फरेन्स गरौँ, मोर बेटर नेपालको लागि चिनौँ भनेर ठाउँ ठाउँको भेन्यू तोकिएको छ। त्यो काम गर्न सकेको छैन त्यो राज्यले, किनभने ओपनिङ सेरेमनीलाई सीमित भनेर चाहिँ बस्नु हुँदैन। भिएनवाई एक्टिभिटी एकदम छिटो हुनु पर्यो
सिरिज अफ प्रोग्राम्सहरू चाहिँ लन्च गर्न सक्नु पर्थ्यो।
पर्यो त्यही हो।
एक्ज्याक्टली म यही कुरा छु अजित सर, हामीसँग प्लान चाहिँ टुरिज्मको चाहिँ छैन।
अब यो लङ टर्म भिजन मैले भनेको थिएँ नि।
प्लान र स्केड्युल नभइकन त यो त हुँदै हुनै सक्दैन।
हजुर हेर्नुहोस्, वर्ष दिनको क्यालेन्डर जुन आउनुपर्ने थियो त्यो क्यालेन्डर आएको छैन। एउटा कुरा है, क्यालेन्डरमा पनि कुन ठाउँको के प्रमोसन गर्ने भन्ने कुरा आउनु पर्थ्यो, त्यो आएको छैन। म चाहिँ कसरी भन्छु भने यसलाई अब भिएनवाईलाई एउटा प्लेटफर्म मात्रै बनाएर सोच्ने हो भने पनि हेर्नुहोस्, अब हामी विदेशमा गएर मात्रै प्रमोसन गर्ने होइन,
ओके, एक्ज्याक्टली तपाईँ विदेश त जानु होला, तर विदेशमा गएर चाहिँ तपाईँले कुन ब्रान्डलाई कुन कुरालाई फोकस गर्ने भन्ने कुरा त you have to know it नि, त्यो चाहिँ देख्दैन नि त।
राइट? यस्तो छ, मैले
मन्त्री गएर वा तपाईँको पदाधिकारी गएर वा सडकमा चाहिँ र्याली गरेर ब्यानर प्रदर्शन गरेर I don't think यसले चाहिँ केही चाहिँ प्रभाव पार्छ होला। हो, मान्छेले ओहो नेपालमा टुरिज्म छ भन्नेसम्म त ज्ञानमा चाहिँ लिने होला, तर मान्छे त्यतिकैमा त सीमित हुँदैन। अहिले त डिजिटल वर्ल्डको जमाना हो, त्यति चाहिँ र्याली नै गर्नुपर्छ भन्ने आवश्यक छैन। जान्ने मान्छेलाई त तपाईँले वेबको थ्रु त सर्च गरेर नेपालको बारेमा, राउन्ड the वर्ल्डको बारेमा मान्छेले चाहिँ नलेज त राख्दो रहेछ नि त।
म त्यसैमा आउँदै थिएँ अनन्तजी। म दुईवटा कुरा के राख्न चाहन्छु भने, एउटा चाहिँ हामीले लङ टर्म भिजनको प्लान गरेनौँ, अर्को क्यालेन्डर बनाएनौँ, जे जति बनेको छ त्यो पनि क्वालिटीको बनेन। जस्तै प्रडक्ट जुन हामी प्रमोसन प्रडक्टको कुरा गर्छौँ, जुन भिडियो हेर्दाखेरिमा त्यो नेपाल देश जाउँ जाउँ लाग्ने त्यस्तो ठाउँहरू छ नि त, तर हामी कहाँ त्यो प्रमोसनको म्याटेरियलहरू पनि त्यो बनाएको छैन, एउटा part, that is one part. अब अर्को पार्टमा चाहिँ के छ भने म अलिकति फरक के राख्छु भने, अब हामी विदेशमा गएर मात्रै टुरिस्ट ल्याउने होइन, अब हामी विदेशी टुर अपरेटरलाई, मिडियालाई चाहिँ नि यहाँ नेपालमा बोलाएर कन्फरेन्स गरेर मास टुरिज्म, माइस टुरिज्मलाई चाहिँ नि फोकस गरेर अनि यहाँ ल्याउँदाखेरिमा चाहिँ के भयो भने हाम्रो कन्ट्रीको पनि प्रमोसन भयो, अनि त्यसपछि रेभिन्यू पनि आयो। जस्तै म एउटा इक्जाम्पल दिन्छु, सन्तवीर दाई पनि हुनुहुन्छ यहीँ अगाडि, चाइनाको माउन्टेन टुरिज्म सम्बन्धी चाहिँ एउटा संस्था छ, त्यो संस्थाले लास्ट इयर मे 29 तारिकको एक दिनको प्रोग्राममा नेपालमा जम्मा 110 जना विदेशीहरू थिए पार्टिसिपेन्ट, ठ्याक्कै 1 करोडभन्दा बढी चाहिँ खर्च भयो। भनेपछि त्यस्तो खालको इभेन्टहरू हामीले नेपालमा ल्याउन सक्नु पर्यो र त्यसको लागि चाहिँ पूर्वाधार बनाउनु पर्यो। मैले भर्खर अहिले माननीय मन्त्रीज्यूलाई पनि भनेर आएँ, कमसेकम काठमाडौँमा दुईवटा चाहिँ नि 5000 पिपुलको लागि चाहिँ नि अट्ने हल चाहिँ नि हामीलाई चाहियो, ताकि त्यस्तो खालको इन्टरनेसनल जुन कन्फरेन्सहरू हामीले गर्न सकौँ। जस्तै म नाटाको चाहिँ प्रोग्रामको बारेमा म यहाँलाई अलिकति जानकारी गराउँछु। हामीले अलरेडी प्लान गरेका छौँ एउटा BITM Buddhist international travel mart, त्यो पनि हामीले विदेशी मिडिया र टुर अपरेटर ल्याएर यहाँ B2B गराउने हो। दोस्रो चाहिँ हामीले सार्क कन्ट्रीहरूको चाहिँ टुर अपरेटरलाई चाहिँ यहाँ के अरे कन्फरेन्स गराउँदैछौँ होइन, त्यसमा B2B पनि हुन्छ। तेस्रो चाहिँ हामी यो नेपालमा जति एयरलाइन्सहरू आएछन् नि, ती एयरलाइन्सहरूको सिइओहरूलाई इन्भाइट गरेर, मिडियालाई इन्भाइट गरेर हामी यहाँ इन्टरेक्सन गराउने र फ्याम ट्रिप गराउने चाहिँ नाटाले चाहिँ नि यो तिनवटा प्रोग्राम चाहिँ आउने यो उसमा भिएनवाईको उसमा गर्दैछ। अब त्योभन्दा बढी हामीले सक्छौँ सक्दैनौँ, काम गर्न भ्याइन्छ भ्याइँदैन, त्यो मैले भनेको अब खालि विदेशमा गएर हाम्रो प्रडक्ट सेल गर्ने मात्रै होइन, अब यहीँ ल्याएर चाहिँ नि देखाएर, आँखाले देखाएर चाहिँ नि हाम्रो प्रडक्ट सेल गर्नुपर्छ। त्यसले गर्दाखेरि डबल फाइदा हुन्छ भन्छु म। त्यस कारणले अब यो क्यालेन्डर बनाउने कुरा अब हामी प्राइभेट सेक्टर पनि लाग्नुपर्छ। हेर्नुहोस्, यसमा सरकारले मात्रै गरेन भनेर पनि म चाहिँ भन्न चाहन्न। तर अहिले चाहिँ अहिलेको स्थितिमा चाहिँ पर्यटन बोर्ड र तपाईँको भिएनवाईको सेक्रेटेरिएट दुईवटा अफिस चाहिँ खालि त्यही प्रमोसनको लागि लागेको छ भनेदेखि हामीले कमसेकम त्यहाँबाट चाहिँ एक्सपेक्टेसन गर्नुपर्ने हो र उहाँहरूको कोअर्डिनेसन र जुन कम्युनिकेसनको ग्यापले गर्दाखेरि हामीले पाउनुपर्ने जुन फाइदा पनि पाइरहेको छैनौँ।
पेस बढेको अनुभव गर्नु भएको छ कि छैन? यो 2020 BNY को यो लन्चिङ पछि टुरिस्टहरूको चाहिँ पेस बढेको देखिन्छ?
अब हेर्नुहोस्, अनफोर्चुनेट कुरा भन्नुपर्छ, टुरिस्टहरूको इन्क्वायरी बढेको थियो डेफिनेटली हो, तर अब अहिले तत्काल के भयो, एउटा इरानमा चाहिँ नि एट्याक भयो, दोस्रो अन्नपूर्ण एरियामा एभलेन्स गयो, तेस्रो के अरे दामनमा चाहिँ नि होटेलमा चाहिँ बसेको टुरिस्ट सफोकेसन भएर मरे। भनिसकेपछि चाइनामा चाहिँ त्यो भाइरसको चाहिँ सङ्क्रमण हामीले टार्गेट गरेको मार्केट भनेको चाइना र इन्डिया विशेष गरेर हो होइन।
राइट।
त्यस कारणले अब इन्डियन टुरिस्टलाई त्यो दामनको घटनाले के असर पार्ला, चाइनाको भाइरसको इफेक्ट त हामीलाई परिसक्यो, किनभने म पनि चाइनिज टुर गर्छु होइन, र मेरा साथीहरू चाइनिज टुर अपरेटर साथीहरूले अलरेडी चाहिँ उहाँहरूले भन्नुभएको छ र चाइनाबाट चाहिँ एक किसिमले अब नर्थ चाइनाबाट चाहिँ टुरिस्टहरू हामी कहाँ आउन कम भइसकेको स्थिति छ।
दामनको इस्युले
यो भाइरस कन्ट्रोल भइदियो भने त नो प्रब्लम, नत्र भने चाइनाबाट हामीले एक्सपेक्ट गरेको, मैले पर्सनल्ली एक्सपेक्ट गरेको चाहिँ नि टुरिस्टको सङ्ख्या भनेको कमसेकम 4 लाख टुरिस्ट चाहिँ चाइनाबाट यो 2020 मा आउनुपर्छ होइन। अब यो खालको चाहिँ घटनाहरूले चाहिँ सायद केही नेगेटिभ इफेक्ट पर्छ कि भन्ने हामीलाई चिन्ता चाहिँ छ।
ड्यामेज म्यानेजमेन्टको सवालमा सन्तवीर सर, हामीसँग मेकानिजमहरू छैन वा हामीले चाहिँ टुरिस्टहरूलाई चाहिँ जस्तै कतिपय विषयवस्तुहरू अब चाहिँ डिजास्टरको बारेमा त केही कुरै गर्न सकेन, तर म्यान ह्यान्डलिङको सवालमा त कतिपय विषयवस्तुहरू हामीले ड्यामेज कन्ट्रोल गर्न सक्ने जुन हाम्रो हातमा छ त्यो गर्न पनि हामी असक्षम भएको अवस्था हो। अहिलेको अवस्थामा एउटा पोजिटिभ भाइब्स क्रिएट गर्नमा चाहिँ कतै न कतै चुक भएको हो।
यसो छ, नेपालको टुरिज्म इन्डस्ट्रीमा राम्रो गर्नको लागि राज्यले के गर्नुपर्छ, प्राइभेट पार्टनरसिप संस्थाको एक्सपिरियन्स व्यक्तिसँग अथवा एक्सपिरियन्स व्यक्तिले राखेको प्रस्तावहरूलाई अगाडि लानुपर्छ।
तपाईँकै कुरामा जोडे अहिले के देखिन्छ भने हामी बाहिर टुरिज्मलाई चाहिँ भित्र चाहिँ नबुझेको तर बाहिरबाट चाहिँ अवलोकन गर्दा राज्यलाई चाहिँ प्राइभेट सेक्टरले सहयोग गरेको, तर यो चाहिँ भाइस भर्साको रूपमा हुने एउटा पाटो रह्यो। यदि राज्यले चाहिँ साँच्चीकै प्रमोसन गर्न खोजेको, नेपालको चाहिँ टुरिज्मलाई चाहिँ माथि उकास्न खोजेको भने राज्य चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ अलिकति चाहिँ सघाएको, अलिकति चाहिँ बुस्ट गर्न खोजेको, सहयोग गर्न खोजेको जस्तो हुनुपर्ने, तर यहाँ ठिक चाहिँ उल्टो देखिन्छ नि त।
एकदम त्यो चाहिँ उल्टै त नभनौँ, राज्यले के गर्नुपर्छ भने पोलिसी बनाउनु पर्यो टुरिज्म क्षेत्र इन्डस्ट्रीलाई। जस्तै प्राइभेट सेक्टरमा व्यवसाय गर्ने साथीहरूलाई, किनभने सब्सिडी भन्दाखेरि सिद्धि दिएर चाहिँ राम्रो हुने होइन, उसलाई सहुलियत लोन दिएर हुन्छ कि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि। अब रुल र रेगुलेसनमा चलेको संस्थालाई चाहिँ के चाहिँ सहयोग गरिदिएर त्यो टुरिज्मको लागि राम्रो हुन्छ, हस्पिटालिटीहरूको लागि। अब नेपालमा के भयो भने मान्छेको मन मात्रै राम्रो, नेचुरल हेर्ने मान्छे बढी, तर सिटी भिजिट हुने बेलामा के हुनु पर्थ्यो, नेपालको टुरिज्म क्षेत्रकोले अझ बढी थाहा छ। त्यो हाम्रो नलेज राज्यसँग सेयर गर्दाखेरि त्यो इम्प्लिमेन्ट चाहिँ हुनु पर्यो एउटा चाहिँ। र अर्को कुरा, जुन जुन सेक्टरमा विशेषज्ञ आउनु पर्थ्यो त्यो सेक्टरमा अलिकति खाडल देखियो, किनभने प्रोफेसनल मान्छे आउने ठाउँमा झिकझ्याक हुने। अब 2020 को कुरा गर्नु पर्दाखेरि 18-19 देखि नै क्लियरिङ रुट हुनु पर्थ्यो, यो गर्ने भनेर। तर अहिले पेपरमा छ, त्यो फलोअप गर्ने जुन चाहिँ अधिकार पाएको व्यक्तिहरूले हो त्यो होइन, त्यो पनि हो।
पेपरमा हुने, कुरामा हुने, व्यवहारमा चाहिँ नहुने।
तर राज्यले छुट्याएको कति करोड बजेट पनि छ, त्यो बजेट खर्च गर्ने बेलामा त्यो डोर सिस्टमले जानु पर्यो, हुने ठाउँमा खर्च हुनु पर्यो।
BNY 2020 मा जसरी हामी इन्भेस्ट गरिरहेका छौँ त्यसको अनुपातमा हाम्रो चाहिँ सन्तोषजनक रूपमा चाहिँ त्यसको आउटकम आउने अपेक्षा गर्न सकिन्छ?
सन्तोषजनक 100% चाहिँ आउनु गाह्रो छ, किनभने कुन ठाउँमा प्रमोसनमा जानुपर्ने, नेपालले प्रमोसन र राज्यको मार्फतले जुन चाहिँ प्रमोसनमा जाने ठाउँमा राज्यको तर्फबाट प्रमोसन र हामी प्राइभेट सेक्टरबाट प्रमोसनमा गएको बुथ हेऱ्यो भने राज्यको अझ तल न्यून स्तरको चल्छ। राज्यले टुरिज्मको डेभलपमेन्ट गर्नु चाहियो भने प्रचार प्रसारमा काठमाडौँ र हिमालदेखि सबै ती बसेर चिन्ने जस्तो गरेर जानुपर्छ राज्यको प्रोजेक्ट।
एकदमै अन्त्यतिर छु, एकदमै अन्त्यतिर छु।
एकदम
अच्युत सर मलाई बताइदिनुहोस् अब त्यसो भए गर्ने के त?
हजुर
यो त नेक टु नेक लेभलमा पुगेका छौँ हामी यसले।
हजुर हजुर
अब के छ भने यसलाई चाहिँ इग्नोर गरेर पनि जान नसकिने र यसलाई चाहिँ छोड्न पनि नसकिने।
हजुर
तपाईँहरूको टाउकोमा त आइपरेको छ, बोक्न सक्दिनँ भन्दा पनि बोक्नुपर्ने अवस्था छ तपाईँहरूलाई।
हजुर सुख पाइँदैन, राइट।
अब गर्ने के त? यहाँबाट चाहिँ लक्ष्यलाई कसरी भेटाउने?
अब मेरो चाहिँ साँच्चीकै भन्ने हो भने भिएनवाई एउटा प्लेटफर्म पनि हो, एउटा नारा पनि हो, एउटा स्लोगन पनि हो, नेपाल चिनाउने यो एउटा ब्रान्ड पनि हो।
एउटा ब्रान्ड पनि हो।
र अहिले नै त्यो 2 मिलियन टुरिस्ट आउँछ भनेर हामी के अरे हतासिनु पनि पर्दैन। तर यसको प्रचार प्रसारले के गर्नु पर्यो भने कालान्तरमा भोलि भविष्यमा पनि टुरिस्टको चाहिँ फ्लो कन्टिन्यू हुनु पर्यो एउटा कुरा। र अर्को कुरा अघि भने जस्तै हामी प्रचार प्रसार गर्ने चाहिँ अहिले के छ भनेदेखि हामी अब युरोप अमेरिका जाने होइन, फोकस गरेर नेबरिङ कन्ट्री जो पपुलेसन धेरै छ, सम्भावना धेरै छ, हाम्रो कम खर्चमा चाहिँ नि त्यहाँ गएर प्रचार प्रसार गर्न सकिन्छ। त्यस कारणले म चाहिँ के भन्छु भने नेबरिङ कन्ट्रीलाई फोकस गरौँ र लङ टर्म भिजन पनि बनाउँदै गर्ने र प्राइभेट सेक्टरका एक्सपर्ट मान्छे, हामी जस्ता चाहिँ नि सन्तवीर दाई म जस्ता मान्छे, हामी भनौँ न झन्डै 30 वर्ष चाहिँ पर्यटनमा काम गरिसकेका मान्छेहरू, हामीसँग एक्सपिरियन्सको नलेज त छ नि, हामीले पर्यटन नपढे पनि। त्यस कारणले यस्तो खालको हाम्रो प्राइभेट सेक्टरको नलेजलाई चाहिँ नि युज गरेर प्लानिङ गर्दाखेरिमा सरकारले चाहिँ नि सँगै जानुपर्छ भन्ने मेरो जोरदार माग।
तपाईँ के थप्नुहुन्छ यसमा?
आत्तिहाल्नु पर्दैन, टाइम भएको बेलामा सकिसक्यो भने राइट ह्यान्डमा
करेक्ट टाइम हो, राइट ह्यामर चाहिँ हान्नु पर्यो।
राइट,
गर्नुपर्छ, हामी आत्तिनु हुँदैन, गऱ्यो भने गर्नु सकिन्छ, टाइम छ,
टाइम छ, सुध्रिनुपर्छ, राइट टाइममा राइट ह्यामर हान्नुपर्छ, तर सुध्रिनुको विकल्प छैन।
सुत्रिनुपर्छ हो। अहिले तुरुन्तै
यसरी चाहिँ ढिलासुस्ती गरेर हुन्न।
छोड्ने हुँदैन, होइन, हामी कसैलाई ब्लेम लाएर समयले खेरो नफालौँ।
हुँदैन,
राज्य र सरकारवालाहरूको ध्यान जाओस्, राम्रो मान्छे चाहिँ चाहिएको ठाउँमा चाहिँ नियुक्ति पाउन्
त्यही नै।
पाउन्
र जुन चाहिँ अहिले ल्याप्सेजहरू देखिएको छ BNY 2020 secretariat र टुरिज्म बोर्डको बिचमा वा तपाईँहरूको बिचमा, यो चाहिँ तत्काल चाहिँ राज्यका सरकारवालाहरूले चाहिँ सर्ट आउट गरेर तत्काल यसलाई गति दिनु जरुरी छ।
जरुरी छ।
आशा गरौँ जसरी हामीले टुरिज्मलाई माया गरेका छौँ, हाम्रो टुरिज्मलाई बेस मानेका छौँ हाम्रो इकोनोमिक ग्रोथको लागि, त्यसले चाहिँ भोलिका दिनमा अझै चाहिँ यसले चाहिँ प्रस्फुटन पाओस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो। तपाईँ दुवैजना आदरणीय व्यक्तिलाई मैले धन्यवाद र आभार प्रकट गरेँ।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।
यहाँलाई पनि धन्यवाद, एबिसी टेलिभिजन र यहाँले गर्नुभएको संवादको लागि धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।
दर्शकहरू, नेपालको टुरिज्मको जय होस्। देखिएका कमी कमजोरीहरू सच्याउनु पर्ने जरुरी देखिन्छ। राज्य र सरकारवाला निकायहरू कानमा तेल हालेर सुत्यो भने हामीले लिएको लक्ष्य, हामीले देखेको सपना हामीले भेटाउन सक्दैनौँ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्।